Hello everyone, welcome back to my YouTube channel, welcome back to another video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। एन्ड ठ्याक्कै 8 बजेर 4 मिनट गयो है। म चाहिँ अनि त्यहाँ थोरै ड्युटीको लागि निस्किरहेको छु। बिर्तामोड पनि जानुपर्ने हुनसक्छ मेरो है कामको लागि। सो यदि बिर्तामोड जानुपर्ने भयो भने बिर्तामोड जानुपर्ने हुन्छ। यदि बिर्तामोड जानु पर्ने भएन भने चाहिँ I think म आज दमकतिरै भिडियो बनाउँछु है। उता जानुपर्ने छ मेरो चाहिँ है। सो मेरो चाहिँ यहाँनिर मान्छे भेट्नुपर्ने थियो, तर मान्छे चाहिँ हुनुहुन्न रहेछ। यहाँको अङ्कललाई भेट्नुपर्ने थियो है, तर अङ्कल चाहिँ हुनुहुन्न रहेछ। सबैहरू दमकबाट हेर्दै हुनुहुन्छ, यहाँ दमक छेउछाउबाट हेर्दै हुनुहुन्छ, बर्गाछी छेउछाउबाट हुनुहुन्छ भने चाहिँ है, म चाहिँ रुमहरू खोज्दैछु। यहाँनिर हाम्रो काम गर्ने दाईहरू मिस्त्रीहरूको लागि रुमहरू खोजिरहेको छु है। त्यही भएर पनि म अहिले यतातिर हिँडिरहेको छु। यो यताको साइडतिर रुमहरू खोज्नुपर्ने छ है, त्यही भएर म रुमहरू खोजिरहेको छु। तर दमकमा अहिले अब केटाहरूलाई खासै रुम दिन मान्दैन क्या, केटा केटा बस्ने भएपछि चाहिँ रुम दिन मान्दैन, अनि फ्यामिलीसँग मात्रै रुम दिने भन्छ। यहाँतिर रुमहरू चाहिँ थुप्रै मैले भेटाएँ, तर दिनु मानिरहेको छैन क्या रुम चाहिँ। सो त्यही भएर म चाहिँ अहिले यता तलतिर, यो तल साइडतिर चाहिँ त्यतातिर चाहिँ अलिकति होइन कस्तो हुन्छ भने यतातिर चाहिँ अलिकति पुरानो घरहरू हुन्छ नि त, त्यस्तो घरहरूमा चाहिँ कोठाहरू पाउन सकिन्छ भनेर चाहिँ म यतातिर कोठाहरू पनि हेर्दै हिँडिरहेको छु। त्योहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा भन्नु होला है त। अनि कस्तो भने लाइक यस्तो यस्तो घरहरू भए पनि हुन्छ क्या, यो टिनको काठको घरहरू भयो भने पनि हुन्छ, बस केटाहरूलाई यसो बस्नु भयो भने हुन्छ है। दाइ यता कतै कोठा भाडाहरूमा छ होला?
यहाँ नयाँ घर बन्ने नि यहाँ।
हजुर हजुर, पहिलो घर भनेको यही हो क्या? घर त बबाल छ त यो त। अनि हैट, यस्तो बबाल घर छ, यो घरमा त दिँदैन केटाहरूलाई। कस्तो हुन्छ भने नि हाम्रो केटाहरू अब काम गर्ने केटाहरू उता सिलगढीको केटाहरू छ नि त, सिलगढीको अब बङ्गाली केटाहरू छ, त्यही भएर पनि प्रायः अब अनेस्टली भन्नुपर्दा त्यही भएर पनि कोठा दिन मान्दैन क्या। सो यो घरमा पनि कोठा खाली छैन रहेछ है, सबै भाडा लागिसकेछ। केटाहरूलाई फेरि कोठा दिनै मान्दैन क्या, त्यो छ क्या समस्या चाहिँ। कोठा खाली भए पनि हतपत दिन मान्दैन क्या। यो घरमा चाहिँ हुनसक्छ है। कोठाहरू चाहिँ खाली रहेछ यहाँ चाहिँ है, तर घर नै बनिसकेको छैन रहेछ यार। ढोकाहरू लगाउनु भएकै छैन रहेछ, टोयलेट अनि पानी बत्तीहरू केही जोड्नु भएकै छैन रहेछ। सो त्यो भएपछि त भएन। कोठाहरू मैले थुप्रै खाली कोठाहरू भेटाएको थिएँ कि, तर दिन मान्दैन क्या केटाहरूलाई। अब केटा केटा हो, त्यही पनि अब उताको बङ्गालीहरू हो, सिलगढीको भन्यो भने दिनै मान्दैन क्या कोठाहरू, त्यस्तो छ अवस्था। यो आन्टी खालालाई सोध्नुपर्छ कि, आन्टी खालालाई थाहा हुन्छ क्या यस्तो कुराहरू चाहिँ, कहाँ कसको कोठा भाडा लाउँदैछ, कसको के हुँदैछ भन्ने चाहिँ थाहा हुन्छ कि, आन्टीहरूलाई सोध्नुपर्छ। ओइ होइ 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 होइ। आन्टी यता कतै कोठा भाडामा छ, हजुरलाई थाहा होला? यो अगाडिको घरमा। अब कोठा चाहिँ भेटाइएन केटाहरूलाई खासै यतातिर पनि है, अझै अब बुझ्नुपर्ने हुन्छ। यता मैले यहाँ आन्टीहरूलाई भनेको, आन्टीहरूले पनि अलिअलि चाहिँ भन्नुभयो, अङ्कल भए चाहिँ अङ्कललाई चाहिँ थाहा हुन्थ्यो अरे, अङ्कल भरे आउनुहुन्छ अरे, सो भरे सोध्नुपर्ने हुन्छ। यतातिर पाउन चाहिँ सक्छ यतातिर है रुमहरू, जहाँसम्म पाउँछ होला यतातिर। सो यहीँतिर पायो भने अझै केटाहरूलाई सजिलो पनि हुन्छ, ड्युटी पनि हाम्रो यहाँको नजिक नजिकै छ केटाहरूलाई। सो अफिस पनि यहाँदेखि अलिकति नजिकै हुन्छ, अनि यतैतिर पाए चाहिँ राम्रो पनि हुन्थ्यो। सो अब अहिले चाहिँ अफिसबाट फोन आइसक्यो, अब अफिसमा के सामानहरू म्यानेज गर्नुपर्ने छ। सो अब चाहिँ म सिधै अफिस जान्छु।
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, It doesn't even matter. I tried so